राजाको सम्पत्ति भन्नुको
सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
पेट्रोलमा अझै पनि नोक्सान रहेको र अन्तर्राष्ट्रिय बजारमा मूल्य समायोजन गर्न भन्दै नेपाल आयल निगमले पुनः पेट्रोलमा मूल्य वृद्धि गरेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, पेट्रोलको मूल्य वृद्धि गर्ने निगमको पछिल्लो निर्णय कस्तो लाग्यो?
दुई थरीको निर्णय गरेका छ हैन, यो त घरायसी र व्यावसायिक। अब एक किसिमले एकदम सुलभ तरिकाले उपलब्ध गरायो भने ठिकै छ।
पेट्रोलको चाहिँ ठिकै ठिकै लाग्छ, अब डिजलको चाहिँ त्यति राम्रो होइन जस्तो लाग्छ।
पेट्रोलियम पदार्थको मूल्य बढाएर यदि जनतामा सुलभ तरिकाले वितरण हुन्छ भने त थोरै बढाएर वितरण गर्दा पनि ठिकै छ, तर अस्ति झैँ बढाएर फेरि उही तरिकाले सधैँलाई जनतालाई लाइन बस्नुपर्ने स्थितिहरू सिर्जना भइरहेको छ भने यो चाहिँ सरकारले सरासर गलत गरिरहेको जस्तो मलाई लाग्दछ।
अब यो सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण चाहिँ के हो भने अब भारतसँग चाहिँ पेट्रोलियम पदार्थको रेट बढी छ, नेपालमा सस्तो गर्दाखेरि त्यसले चाहिँ निर्यात हुने गर्दाखेरि नेपाल गभर्मेन्टलाई घाटा हुने भएकोले गर्दाखेरि यो बढाएको सामान्यतया ठिकै छ, तर एकैचोटि हत्या बढाउनु चाहिँ आवश्यक छैन होइन, समायोजन गरेर बिस्तारै रूपमा क्रमिक रूपमा बढाउनु चाहिँ राम्रो हुन्छ।
मूल्य वृद्धि अब के भन्ने हो, सरकारलाई पनि उनीहरूको मर्म अनुसारै होला। अब उहाँहरूले लिएको पेट्रोलियम पदार्थको पैसा पनि तिर्नै पर्छ, अब त्यो अनुसार अहिलेसम्म पनि अझै घाटामा परिरहेछ भनिरहेछ। त्यो घाटामा परे अनुसार खोइ अब त्यो ठिकै पनि हुनसक्छ।
अब यो पेट्रोलियम पदार्थमा जुन यो समस्या भइरहेछ नि, यसमा अब नियन्त्रण हुन्छ, केही समाधान हुन्छ भनेदेखि बढाएको ठिक छ, होइन भनेदेखि सरासर गलत छ।